अनि गएर चाहिँ आज एउटा नेपाली डिस बनाउँछु भन्ने सोचिरहेको छु कफको लागि। मैले सामान चाहिँ अर्डर गरेको थिएँ, अब हेरौँ आयो कि आएन। सो त्यो के चिज चाहिँ म होटल गएर देखाउँछु है। अहिलेको लागि चाहिँ मस्त कुदिहालौँ, ढिला भइसक्यो। चाहिँ मस्त बनाउँदैछु भोगटे साँधेको है। सो स्पेसल ककटेल बनाएर राखिसक्यौँ, भोगटे साँधेको ककटेल नेपाली स्टाइल टप फ्लोरमा छ। So hello and namaste guys, what is up? I hope कि सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। This is Mr. M and welcome to my channel. So it's day shift छ आज मेरो है। उठिसक्यो लगभग 12 1 भन्दा 12 11:30 जति भइसक्यो। अनि अब होटल जाने तयारीमा। सो अनि आज चाहिँ खाना घरमै खाना जाने भन्ने कुरो भएको छ साथीहरूको। सो अनि तरकारी आइसक्यो है, मासुको पोको। सो मस्त बसेर बनाएर खाउँ अनि सिधै होटल जाउँ। सो यति भएपछि चाहिँ होटलमा बाहिर खाना खानु पर्दैन, घरमै खाएर गइन्छ। अनि आज चाहिँ डे सिफ्ट छ, अनि भोलि बिदा, त्यसपछि फेरि मर्निङ सिफ्ट सुरु हुन्छ। यस्तै यस्तै छ सेड्युल पनि। सो अहिलेको लागि चाहिँ मस्त अब खाना बनाउनुतिर लाग्यो, मजाले खाना खाएर अनि सर जाउँ होटलतिर। सो तरकारी मस्त रेडी गरिसकेँ यता, अनि दाल यता रेडी छ। सो बसेर मस्त खाने तयारीमा छौँ। बडे भात ल्याऊ भात, जल्दी गर, जल्दी जल्दी जल्दी, ल ल ल खाना भनौँ। आइच ल्याउ ल्याउ छ, ल्याउ ल्याउ ल। सो मस्त बसेर खाना खाउँ अनि त्यसपछि सर कुदिहालौँ होटलमा। टाइम धेरै छैन, अब 12:30 भइसक्यो लगभग। सो खाइदिउँ खाना आइदिउँ। के गर्छ? सो फाइनली खानपिन मस्त भइसक्यो है, अनि रेडी पनि भइसक्यो। अब जानुपर्छ होटलतिर, काम छ आज मर्निङ सिफ्ट छ। सो अनि गएर चाहिँ आज एउटा नेपाली डिस बनाउँछु भन्ने सोचिरहेको छु कफको लागि। मैले सामान चाहिँ अर्डर गरेको थिएँ, अब हेरौँ आयो कि आएन। सो त्यो के चिज चाहिँ म होटल गएर देखाउँछु है। अहिलेको लागि चाहिँ मस्त कुदिहालौँ, ढिला भइसक्यो, लगभग 12-1 हुन लागिसक्यो। सो सर र जाउँ, अब ट्रेन चढ्यो, खर र जाउँ। सो खाना यहीँ खाइसकेपछि अब होटल गएर खानु पर्दैन, सिधै गएर ड्रेस चेन्ज गर्ने अनि ठ्याक्क माथि जाने, त्यस्तै त्यस्तै छ। सो now let's go है त, ढिला नगरिकन ल। सो आइपुगिसकेँ होटल। अनि ड्रेस चेन्ज गर्दैछु अब, सकसक लगाएर अब कुदिहालौँ माथि। 1:20 जति भइसक्यो लगभग, एक 1:28, 1:28 जति भइसकेको छ। सो अब ड्रेस अब लुगा छिटछिट लगाएर कुदिहाल्नुपर्छ माथि गएर चाहिँ। मैले मगाएको सामान आइसकेको रहेछ भने चाहिँ आज एउटा खतरै नेपाली डिस हानिदिन्छु म। खतरा खत्रै हो, जाडोमा खाने चाहिँ बवाल हो त्यो चिज होइन। बेसी के हुन्छ, आएको छ छैन थाहा छैन माथि। मैले अर्डर चाहिँ अस्ति नै गरेको थिएँ, अब हिजो आज दुई दिन तिन दिनमा त आइपुग्नु पर्ने हो, 3 दिनको दिनमा त हेरौँ के हुन्छ। मलाई आयो होला जस्तो लागिरहेछ, let's see गएर हेरौँ के हुन्छ होइन। अनि आज चाहिँ निराजन छ मर्निङ सिफ्टमा, यस्तो काम गरेर आएर माथि कि ब्रेकमा आएर त्यो नि यस्तै यस्तै छ अवस्था। सो ढिला नगरिकन लाग्यो माथितिर है। सो खाना चाहिँ खानु पर्दैन, घरमै खाएर हो। क्यान्टिनतिर पनि गइँदैन, अब भ्याउँदैन भ्याउँदैन, त्यही भएर सिधै जाउँ है त काममा अब ल माथि। सो फाइनली मैले मगाएको कुरो चाहिँ आइसक्यो होइन। सो it's भोगटे एच। ल आज चाहिँ मस्त बनाउँदैछु भोगटे साँधेको है। ओहो, सो यो चाहिँ कफरको लागि केही ककटेल बना भनेको थियो मलाई यहाँ नेपाली स्टाइलको। अनि के बनाउने मैले भएर चाहिँ मैले चाहिँ केही छैन, अब भोगटे साथिदिउँ भनेर चाहिँ 3टा भोगटे मगाएको थिएँ है। आइसकेको रहेछ आज, अस्ति मगाएको थिएँ। सो मौसम यस्तो यस्तो बाहिर छ, चिसो चिसो ठिकठाकै छ, त्यस्तो गर्मी छैन आज। दबाई आइसी चलेर पनि थाहा नभयो होला। सब मजाले भोगटे साध्छु है, अनि मजाले अलिअलि खानु नि पर्छ, यता चखाउँछु पनि अनि उता राखिदिन्छु पनि। अनि गेस्टको फिडब्याक के आउँछ हेरौँ, मिठो छ छैन। अब यो कस्तो छ चाहिँ खोलेर हेर्नुपर्छ काटेर अहिले होइन। सो अहिले चाहिँ बेकरी गएर दही लिएर आउँछु अलिकति, यहाँ छैन रहेछ। सो तल गएर लिएर आऊ भनेको थियो। ल।
यही हो आजको नेपाली डिस भोगटे साधेको। ओहो, सो फाइनली रेडी भइसक्यो होइन। मैले यहाँ सेफहरू सबैलाई टेस्ट गराएँ, ठिक छ भन्नुभएको थियो, त्यो लाइक it. अनि यो चाहिँ अघि त्यही दहीबाटै बनायो है सेफले, स्ट्रबेरी स्मुदी ठिक छ बनाइयो। अब नेक्स्ट प्रोसेस, नेक्स्ट प्रोजेक्ट चाहिँ हामी केही स्पेसल जानुपर्छ जस्तो लाग्छ। अब अलिक पछितिर बनाउँछु होला बनायो भने, अहिलेको लागि चाहिँ ठिक छ, यो नि राम्रै छ बनाइयो। सो आफू नै ट्राई गरौँ अब कस्तो छ। मिठो त मिठो भएर अघि चेक गर्दा ठिक छ, नेपाली स्टाइल छ। यसलाई चाहिँ अब म क्लब फोरमा हालिदिन्छु स्पेसल ककटेल भनेर। अब एउटा ट्रेमा मजाले राखेर गरिदिन्छु। सो राखेर उता राखिदिउँ है त क्लब फोरमा। ल, this one for me है। अब आफूले नै खानु पऱ्यो बनाएपछि, अरूलाई थोरै थोरै दिने, आफूले चाहिँ टन्नै ल्याएको छ। सो यो ट्राई गरौँ। अनि क्लब फोरको सामानहरू लिन जान्छ तल। अनि कपमा चाहिँ हालेर राखिसकेँ भित्र फ्रिजमा लगेर। अनि अब यो ट्राई गर्छु, त्यसपछि अनि कामतिर व्यस्त है त। सो स्पेसल ककटेल बनाएर राखिसक्यौँ, भोगटे साधेको ककटेल नेपाली स्टाइल क्लब फोरमा छ। सब सेट भइसक्यो मस्त लगाएर, ठिक छ। ल सब चाहिँ खाना खाने चाहिँ बेला भयो है। सेटअप सबै सकिसक्यो। Good, looking good. You wanna try this one? So छुट्टी भइसकेको अवस्था छ होइन। आएर मुखसुख धोएँ अनि खुट्टा सुट्टा मस्त धोइसकेँ। अब यति बेसी खुट्टा अलिक बनाउँछ, सो त्यही भएर अब यहीँबाट होटेलबाट सिधै धोएर गएपछि आनन्द हुन्छ। स्याम्पूको सबै निस्किनु गएर घर गएर साबुन भनेर, अनि यहीँ पाउँछ स्याम्पू, सबै लगायो धोयो गयो चैट। अब जाउँ घर है, गएर सुत्यो, गएर मस्त सुत्ने हो। भोलि चाहिँ छुट्टी छ एक दिन, अनि पर्सिदेखि फेरि मर्निङ सिफ्ट सुरु हुन्छ। सो यस्तै छ rotation, morning day morning day morning day, ठिकै छ। अब सो दिन पनि आज दामी नै भयो। नेपाली फुड बनाएँ मजाले, भोगटे साधेको मजाले बनाएर खाएँ है। अघि आउँदाखेरि पनि खाएर आएको थिएँ। अनि यस्तै यस्तै छ। अब मस्त ड्रेसिङ गरेर अनि सर लाग्नुपर्छ घरतिर। ए मोबाइल पाउँछ न यार, ठिक छ। अब यतिकै ल्याउँ। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न गइरहेको छु, किनभने सटर जान्छु अब घर। भिडियो सिडियो खिच्दिनँ, टक्क जान्छु रेल चढेर, अनि गएर पुर्रुको सुत्दिने हो भिडियो एडिट गरेर, अनि पोस्ट गर्नुपर्छ भोलितिर। सो त्यही भएर चाहिँ आजको भिडियो म यहीँ इन्ड गर्न गइरहेको छु। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला भन्दै till the next vlog, bye bye, take care है त। ल राखेँ मैले।